Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
सरकार र जसपा नेपालबीच लेनदेन नमिल्दा संसदमा निर्णयार्थ पेश हुनबाट रोकियो अध्यादेश। उपेन्द्र यादवको शर्त मधेस मुख्यमन्त्री वा उपप्रधान सहित स्वास्थ्य मन्त्री। अमेरिकाले वैदेशिक अनुदान निलम्बन गरेसँगै नेपालमा यूएसएआईडी मार्फत सञ्चालित 21 बढी ठूला परियोजना प्रभावित। रणनीतिक साझेदारीका सहयोग रोकिँदा बजेटमा समेत असर। उद्योगले फ्याँक्ने फोहोरका कारण वीरगञ्जको सभ्यतासँग जोडिएको सिर्सिया नदी प्रदूषित। उद्योगीहरूले महानगरलाई नटेर्दा सफाई अभियान निष्प्रभावी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा अन्तर्राष्ट्रिय फौजदारी अदालतमाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर। अमेरिका र इजरायल लक्षित अवैध र आधारहीन कार्यमा संलग्न भएको आरोप। र महिला T20I त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा आज नेपाल र थाइल्यान्ड भिड्दै घरेलु टिम सामु पहिलो जित हात पार्ने अवसर। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारूढ दलहरूबीच नै लेनदेनमा कुरा नमिल्दा अध्यादेशहरू निर्णयार्थ पेश गर्नबाट सरकार एक कदम पछि हटेको छ। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले अध्यादेशलाई समर्थन गर्न कि मध्य प्रदेशको मुख्यमन्त्री दिनुपर्ने कि त उपप्रधानसहित स्वास्थ्य मन्त्रालय चाहिने प्रस्ताव गरेपछि सरकार अप्ठ्यारोमा परेको छ। प्रतिनिधि सभामा सहज भए पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न सरकारलाई जसपा नेपालको समर्थन अनिवार्य नै छ।
सदन छलेर अध्यादेश ल्याएको भन्दै आलोचना खेपिरहेको सरकारले 6वटै अध्यादेश संसदको बिहिबारको बैठकबाटै पारित गर्ने तयारी गरेको थियो। त्यसका लागि सत्तामा बार्गेनिङ गरिरहेको जनता समाजवादी पार्टी नेपाललाई मनाउन बिहानैदेखि छलफल भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसपा अध्यक्ष उपेन्द्र यादवसँग सघन छलफल पनि गर्नुभयो। बानेश्वरमा भएको भेटमा देउवाबाट सकारात्मक संकेत पाएर बालुवाटार पुगेका यादव त्यहाँबाट दलको कार्यालयमा फर्किँदा भने उत्साहित देखिनु भएन। यादवले अध्यादेशलाई समर्थन गर्न कि मधेसको मुख्यमन्त्री चाहिने नत्र उपप्रधानमन्त्री र स्वास्थ्य मन्त्रालय दिनुपर्ने शर्त राखेको नेपाली काङ्ग्रेसको उच्च स्रोतले जनाएको छ। त्यसका लागि काङ्ग्रेस लचिलो भए पनि प्रधानमन्त्री केपी शर्मा ओली तयार नहुँदा आज अध्यादेश नै अघि बढाइएन।
सत्ता समीकरण रहेका हामी दलहरूका बीचमा कुनै समस्या छैन। यसका कन्टेन्टका कतिपय कुराहरू हामी प्रतिस्थापन विधेयकबाट मिलाउँछौँ, त्यो हाम्रा पनि कयौँ विषयहरू मिलाउनु पर्नेछ, हामीले त्यहाँ संशोधन गर्न पर्नेछ, त्यो गर्छौँ। यसमा जसपा नेपालको कुनै त्यस्ता फरक मत हुने कुरा पनि भएन। कहिलेकाहीँ हेर्नुहोस्, अब सत्ता कोलिसनमा आफ्ना आफ्ना दलका आफ्ना आफ्ना मान्यताहरू हुन सक्छन्।
तर सहमतिको प्रयास भने जारी छ। सरकारले अध्यादेश सदनमा पेश गर्ने समय पर धकेल्नुको कारण जसपाले थप समय मागेकोले पनि हो। उसले आइतबारसम्मको समय मागेको छ। अध्यादेश अध्ययन कार्यदलले अध्यक्ष यादवलाई प्रतिवेदन बुझाए पनि राजनैतिक बार्गेनिङको कुरा मिल्न बाँकी रहेकोले संसदीय दल पनि कुनै निर्णय नगरी उठ्यो।
अध्यादेश सम्बन्धी जुन कुरोहरू आइराखेको छ, आज सूचीबाट हटाएको भएर हाम्रो पनि बैठक अर्को दिन बस्नेछ र अन्य निर्णय गर्नेछ। आज हामी निष्कर्षमा पुग्न सकेका छैनौँ।
सत्ता गठबन्धनलाई समर्थन गरे पनि जसपा नेपाल सरकारमा सहभागी छैन। उसले यो अवसरलाई सत्ता मोलमलाइका लागि प्रयोग गरिरहेको छ। तर बाहिर भने भूमि सम्बन्धी अध्यादेशमा कारण बनाउँदै अस्वीकार गरे जस्तो देखाइरहेको छ।
सरकारसँग या अरू कुनै विषय जो बाहिर आइरहेको छ नि, त्यो सबै मिथ्या हुन्, त्यो भ्रम हुन्। मलाई लाग्छ हार्डली उहाँले सहयोग गर्नुहोस् भन्नुभयो, उहाँले हाम्रो दलको बैठक बस्छ र त्यो दलको बैठकले निर्णय गर्छ, त्यो आधारमा हामी अगाडि बढ्छौँ, म एक्लै होइन भनेर भन्नुभयो।
अध्यादेशको चर्को आलोचना गरिरहेका विपक्षी दलहरूले जसपा नेपाललाई पनि आफूतर्फ तान्न अझै प्रयास गरिरहेका छन्।
अध्यादेश नल्याइकन नहुने स्थिति के थियो? यसबाट सरकारको नियत राम्रो देखिँदैन। सरकारको नियत के देखिन्छ भने बिचौलियाहरू, दुई नम्बरी काम गर्नेहरू, जग्गा दलाली गर्नेहरू र यस्तै खालका कामहरूमा जुटेकाहरूलाई ले साथ दिन खोजेको।
नियतका हिसाबले, विधिका हिसाबले, यो दुवै कुराका हिसाबले सरासर गलत छ। हामीले अध्यादेशलाई अस्वीकार गरियोस् भनेर विरोधको सूचना दर्ता गरेका छौँ। जस बेला सरकारले यसलाई छलफल गर्न ल्याउँछ, जमेर डटेर तथ्य तथ्याङ्कका आधारमा अस्वीकारका लागि संसदमा हामी आह्वान गर्छौँ।
सरकारले विधेयक अधिवेशनको पहिलो दिन माघ 18 गते संसदमा पेश गरेका 6वटा अध्यादेश माघ 24 गते सदनबाट पारित गर्ने निर्णय उति बेलै गरेका थिए। राष्ट्रिय सभामा अध्यादेश पारित गर्न बहुमत संख्या 30 चाहिनेमा काङ्ग्रेस, एमाले र मनोनित 2 गरी 28 संख्या मात्र सरकारसँग भएपछि जसपाको 3 सांसद निर्णायक बनेको छ। उसलाई फकाएरै पारित गर्ने योजनामा धक्का लागेपछि यो प्रक्रिया केही दिन थप लम्बिने भएको छ। त्यही मौकामा जसपा नेपालले सत्ता मलमलाइको अवसर पाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
संसद जनताको आवाज बुलन्द गर्ने थलो हो। अझ यो संसदको हिउँदे अधिवेशनलाई विधेयकको अधिवेशन भनिन्छ, कानुन निर्माणको अधिवेशन भनिन्छ। तर यो अधिवेशन पनि सत्ता र प्रतिपक्षीको आरोप प्रत्यारोपको थलो मात्रै बनेको छ। हिजो प्रमुख विपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले झन्डै एक घण्टा लामो सम्बोधन गर्नुभयो संसद बैठकमा, तर अधिकांश समय आरोप प्रत्यारोपमै बिताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसद बैठकमा सरकारको चर्को आलोचना गर्नुभएको छ। केपी ओली नेतृत्वको सरकारले आफ्नो कार्यकालमा सुरु गरिएका काम समाप्त पारिदिएकोदेखि भ्रष्टाचारीलाई जोगाउने र चोख्याउने काम मात्रै गरेको आरोप समेत दाहालले लगाउनुभयो। सरकारले ल्याएको अध्यादेश विरुद्ध आक्रोशित दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका विपक्षी दलको भने बचाउ गर्नुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकको एक घण्टा लामो सम्बोधनमा अधिकांश समय सरकारमाथि आक्रोश पोख्नुभयो। विशेष गरी सरकारले ल्याएको अध्यादेश विरुद्ध आक्रोश पोख्नुभएका दाहालले सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको आरोप लगाउनुभयो। समितिमा छलफलमै रहेको विधेयक फिर्ता नलिई अध्यादेश ल्याएको भन्दै सरकारको नियतमाथि नै उहाँले प्रश्न गर्नुभयो। भूमि सम्बन्धी अध्यादेश सरकारले भूमाफियाका लागि ल्याएको उहाँले आरोप लगाउनु भएको छ।
अरू बेला संसदमा दुई तिहाईको अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईँहरू, यो सार्वभौम संसदको अवहेलना नभए के हो त?
अध्यक्ष दाहालले आफू सत्ताको खेलमा नभएको संसदमा पनि दोहोर्याउनुभयो। दुई ठूला पार्टी मिलेर प्रतिपक्ष बढारिने भनेर टिप्पणी गरिए पनि आफूहरू झन सशक्त भएको दावी गर्नुभएका दाहालले सरकारले नागरिकलाई बोलेकै आधारमा हथकडी लगाउने गरेको आरोप लगाउनुभयो। सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर नागरिकको अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोजेको दाहालको आरोप थियो।
सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, यो के हो?
सम्बोधनका क्रममा दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी सहित विपक्षी दलको बचाउ गर्नुभयो।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ।
उहाँले आफूले सुरु गरेका भ्रष्टाचारका काण्डहरूको छानबिन कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गर्नुभयो। अतिक्रमी सरकारी जग्गादेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मलाई वर्तमान सरकारले सामसुम पारेको आरोप लगाउनुभयो। ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकारले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने चोर बाटो खोजेको उहाँको भनाइ छ।
म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईँहरूका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड।
अहिलेको सरकारले राजनीतिक स्वार्थका लागि कूटनीतिक सम्बन्ध बिगारेको आरोप समेत उहाँको छ। त्यसैगरी संविधान संशोधनको विषयमा बोल्दै उहाँले समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई संशोधन हुन नसक्ने चुनौती दिनुभएको छ। संविधान संशोधनको नारा लिएर दुई ठूला दल मिलेर सरकार बने पनि संशोधन गर्न नसकेको उहाँको भनाइ छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
अब अर्को प्रसङ्ग। काठमाडौँको कमल पोखरी स्थित मोमो पसलमा हिजो ग्यास सिलिन्डर विस्फोट भयो। 11 जना घाइते भए। जलेर घाइते भएका उनीहरूलाई हतार हतार किर्तिपुर अस्पताल लगियो, तर बेड अभावका कारण आइसियुमा राख्नुपर्ने बिरामीलाई जनरल वार्डमा राखेर उपचार गर्नुपर्ने अवस्था भयो। सरकारले देशका सातै प्रदेशमा विभिन्न अस्पताललाई जलन उपचार केन्द्र तोकेर आर्थिक अभाव भएका बिरामीलाई निशुल्क उपचार गर्ने घोषणा गरेको छ। तर ती अस्पतालमा पूर्वाधार र जनशक्ति नहुँदा काठमाडौँमा नै उपचार गर्न आउनुपर्ने बाध्यता छ। अर्कोतर्फ काठमाडौँमै पनि पर्याप्त स्रोत साधन नहुँदा एउटै दुर्घटनामा परेका घाइतेले समेत उपचारका लागि आइसियु बेड पाउन सकेनन्।
काठमाडौँको कमल पोखरी स्थित एक मोमो पसलमा बिहिबार बिहान ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भए। उनीहरूको किर्तिपुर स्थित जलन अस्पतालमा उपचार भइरहेको छ। सबै घाइतेको अवस्था गम्भीर रहेको किर्तिपुर अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीले जानकारी दिनुभएको छ।
सबैजसोको अवस्था गम्भीर छ। के कारणले भन्दाखेरि सबैको जलन चाहिँ 21 देखि 60% को बिचमा छ। हामीले चाहिँ 20% भन्दा माथि जलन हुने बित्तिकै त्यसलाई गम्भीर जलन भन्छौँ र त्यो कारणले पनि र अर्को चाहिँ उहाँहरूको सबैको मुखमा अनुहारमा जलन भएको कारणले गर्दाखेरि सास नलीमा पनि उहाँहरूको असर परेको हुन सक्ने सम्भावना छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ 7 जनालाई चाहिँ हामीले आइसियुमा राखेका छौँ भने अरू 4 जनालाई स्थानको अभावले गर्दाखेरि बर्न वार्डमा राखेर हामीले उपचार गरिरहेका छौँ।
उपचार त भइरहेको छ, तर गम्भीर घाइते बिरामी जसलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने आवश्यकता छ उनीहरूलाई जनरल वार्डमा राखिएको छ, किनकि किर्तिपुर अस्पतालमा ग्यास विस्फोटका घाइतेले आइसियु बेड नै पाएनन्। खासमा किर्तिपुर अस्पतालमा जलनका बिरामीका लागि 35 बेड मात्र उपलब्ध छ, तर अस्पतालमा जलनका 38 बिरामी पहिल्यै उपचाररत छन्। त्यसमाथि बिहिबारको दुर्घटनाका 11 बिरामी पुर्याउँदा बेड नपुग्ने अवस्था सिर्जना भयो। क्षमताभन्दा बढी बिरामी हुँदा समस्या भएको अस्पताल व्यवस्थापन समितिका सदस्य रमनमान सिंह बताउनुहुन्छ।
हाम्रो खास चाहिँ यहाँको व्यवस्था यो चाहिँ बर्नको केसमा 35 जनाको मात्र हाम्रो चाहिँ सीमित हो र त्योभन्दा बढी आयो भने त गाह्रो छ। 11 जना आउनुभन्दा अगाडि 38 जनाको उपचार भइरहेको थियो, प्लस 11 जना थप्दाखेरि 49 जनाको भयो। त्यसमा पनि हामीले अस्पतालको म्यानेजमेन्टले त्यसलाई राम्रोसँग उपचारको क्रममा लागिरहेको छ।
सरकारले गत कार्तिक 2 गते आर्थिक अभाव भएका जलनका बिरामीको निशुल्क उपचार गर्ने निर्णय गर्यो। त्यसका लागि सातै प्रदेशमा अस्पताल पनि तोकियो, तर काठमाडौँमै जलनको उपचार हुने र पर्याप्त बेड पाउने स्थिति छैन। निशुल्क त परको कुरा, शुल्क तिरेरै पनि उपचार गराउन सहज छैन भन्ने कुरा बिहिबारको घटनाले देखाएको छ। सरकारले अस्पताल त तोकेको छ, तर न जलन उपचारका लागि तोकिएका अस्पतालमा बजेट पठाएको छ, न त त्यस अनुसारको दक्ष जनशक्ति नै। अभियन्ता उज्जवल थापा कुनै ठुलो दुर्घटना भए अवस्था झन भयावह हुने बताउनुहुन्छ।
जलेका सबै 20-21 वर्षका युवा छन्, उनीहरू रोजगारको सिलसिलामा काठमाडौँ बसेका छन्। यी युवाको आवाज चाहिँ कसले सुन्ने, यी श्रमिकको आवाज कसले सुन्ने, होइन? तिनीहरूले सुन्दर सहर बनाउन मात्रै नलाग्नु, सुरक्षित सहर बनाउनु पर्छ भन्ने नै हाम्रो त गुनासो हो र यो वर्षौँदेखि चलिआएको गुनासो हो। किर्तिपुर अस्पतालको नयाँ भवन नबनाउने हो भने कुनै ठुलो प्रकोप भएको खण्डमा यो अस्पतालले पनि हात ठाडो पारेर बिरामीलाई फुटपाथमा छोड्नेको विकल्पै छैन यो सहरमा। यो सुन्दा तितो होला तर यथार्थ हो।
सरकारले तोकेका अस्पतालहरूमा जलनका लागि छुट्टै वार्ड लगायतका केही पनि सुविधा छैन। देशभरका जलनका बिरामी काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। काठमाडौँमा किर्तिपुर, वीर र शिक्षण बाहेक अरू कुनै पनि अस्पतालमा उपचार पाउने स्थिति छैन। त्यसमाथि बेड समेत सीमित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किरण पौडेल, काठमाडौँ।
ग्यास सिलिन्डर विस्फोटका घटना दोहोरिन थालेपछि प्रयोगकर्तामा चासो र चिन्ता बढेको छ। के ग्यास सिलिन्डर असुरक्षित हुन्छ? कस्तो अवस्थामा यो पड्कन्छ?
बिहिबार कमल पोखरीमा भए जस्तो पड्कने घटना न्यूनीकरण गर्न के गर्नु पर्ला?
ग्यास सिलिन्डर विस्फोटका घटना बढ्न थालेपछि उपभोक्तामा सचेतना बढाउन ग्यास उद्योगी र सरकारबीच 2070 सालमा सम्झौता भएको थियो। तर सम्झौता मात्र भयो, सचेतना बढाउने कुनै कार्यक्रम अघि बढेनन्।
हिजोको चाहिँ नेपाल एलपी ग्यास उद्योग सङ्घको राष्ट्रिय भेलाको चाहिँ के भन्छ सरकारसँग दबाबमूलक कार्यक्रम गरिरहँदाखेरि त्यो पनि एउटा प्रमुख एजेन्डाको रूपमा छ। यो घटना त आज घट्यो, दुखद घटना। सिलिन्डर भनेको बम होइन, प्रयोगमा मिस्टेक भयो या कुनै चाहिँ के भन्छ टेक्निकल फल्ट भएर समयमै त्यसलाई करेक्सन गर्न सकिएन भने हुने दुर्घटनाबाट न्यूनीकरण जिरो नहोला, न्यूनीकरण चाहिँ 90% हुन्छ भन्ने हामीलाई विश्वास छ।
रबरले जेलिएको तारै तार भएको भित्र त्यस्ता किसिमका जो ग्यासकै प्रयोगको लागि भनेर बनाइएको पाइप हुन्छ, त्यो पाइप प्रयोग गर्नुपर्छ। तर यहाँ के छ भने उपभोक्तालाई पनि अलिकति सस्तो हुने, विक्रेतालाई पनि त्यसबाट बढी नाफा आउने, त्यो भएको कारणले गर्दा प्लास्टिकको पाइपको बिक्री वितरण बढेको छ।
उद्योगीले सिलिन्डरको समय समयमा परीक्षण गर्ने गरेको दावी गर्दै आएका छन्, तर सिलिन्डरसँगै प्रयोग हुने चुलो, रेगुलेटर र पाइप जस्ता वस्तुको मापदण्ड बनाएर लागू गर्न सकेको छैन। उपभोक्ताले सस्तो भन्दै प्लास्टिकको पाइपको प्रयोग गरेका कारण पनि दुर्घटना निम्तिने गरेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
प्रयोगको बारेमा नागरिकहरू अनभिज्ञ भएका कारणले गर्दाखेरि पटक पटक यस्ता किसिमको दुर्घटना भइरहेको छ। त्यसकारण यसमा ग्यास मात्रै होइन, ग्याससँग जोडिएको चुलो, पाइप, रेगुलेटर लगायत जुन भल पनि छ त्यसमा विभिन्न जुन एउटा त्यसमा प्रयोग गरेका कम्पोनेन्टहरू छन् ती सबै गुणस्तरीय हुनुपर्छ। तिनीहरूलाई चाहिँ अनिवार्य रूपमा नेपाल स्ट्यान्डर्ड विषय नेपाल गुणस्तर चिन्ह अनिवार्य नगरेसम्म भान्सामा प्रयोग गर्न पाइँदैन भन्ने हिसाबले नेपाल सरकारले कडाइका साथ लागू गरियो भने दुर्घटना न्यूनीकरण हुन्छ। होइन भने हामी अब दुर्घटना भएको बेलामा चाहिँ 2-4 दिन ताते जस्तो गर्ने अनि दुर्घटनाको चाहिँ घटना बिर्सिन्छौँ अनि हामी सेलाउने परिपाटीले गर्दाखेरि नै नेपालमा एलपिजीको दुर्घटना न्यूनीकरण हुन सकेको छैन।
ग्यास उद्योगदेखि उपभोक्ताको भान्सासम्म अनुगमन र नियमन गर्ने स्पष्ट अधिकार कुनै पनि सरकारी निकायलाई छैन। नेपाल आयल निगमले ग्यास उद्योगको मापदण्ड हेर्ने गरेको छ भने गुणस्तर विभागले ग्यास उद्योग, सिलिन्डर, भल्भ र रेगुलेटरमा गुणस्तर चिन्ह दिने काम मात्रै गर्छ।
पाइप आफैमा कसैले यो पाइप बेच्न पाउँदैन भनेर हामी भन्न सक्दैनौँ। कसैले अब यो प्रमोट गरेको ग्यासमा चुलोमा, सिलिन्डरमा र चुलो, सिलिन्डर र चुलोको बिचमा यो पाइप प्रयोग गर्न भनेर एनएस सर्टिफिकेसन भएको बाहेक प्रमोट गरेको डाइरेक्टली देखियो भने त्यो हाम्रो स्कोपभित्र पर्न सक्छ। अन्यथा कसैले कुनै पाइप बेचेकै आधारमा हामीले त्यो कारवाही गर्न सक्ने अवस्था हुँदैन।
प्रयोगमा सचेतना बढाउन नसक्दा, उद्योग र ग्यास चुलोलाई आवश्यक पर्ने वस्तुको नियमन गर्न नसक्दा यस्ता दुर्घटना दोहोरिरहेका छन्। ग्यास सिलिन्डर विस्फोटका घटना न्यूनीकरण गर्न जनचेतना बढाउनुका साथै ग्यास उद्योग, सिलिन्डर, पाइप, रेगुलेटर र चुलोको स्पष्ट मापदण्ड बनाएर कडाइका साथ लागू गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, खाना पकाउने ग्यास प्रयोग गर्दा के के सावधानी अपनाउनु पर्छ?
बच्चाहरूदेखि अलि सचेत राख्ने होइन, बच्चाहरूलाई पनि सिकाउने।
त्यो लिक भएछ कि नै भनेर ध्यान दिनुपर्छ अनि त्यो बन्द छ कि छैन हेर्नुपर्छ।
भान्सा कोठामा छिर्ने, त्यसपछि ग्यास गन्नाएको छ कि छैन थाहा हुन्छ यदि ग्यास लिक छ भने, रेगुलेटर हेर्ने, त्यसपछि ग्यास चुलो हेर्ने, सबै ठिक छ र ग्यास गन्नाएको छैन भने अनि बल्ल हामीले लाइटर ल्याएर ग्यास चुलो बाल्नुपर्छ।
सिल प्याक छ कि छैन, अनि लिकेज भएको सिलिन्डर हो कि अथवा त्यो पुरानो सिलिन्डर खिया लागेको सिलिन्डर हो कि होइन, खिया लागेको सिलिन्डर भए लिन भएन, अनि तौलहरू पुरा छ कि छैन त्यो जाँच गरेर मात्रै हामीले घरमा ल्याउनु पर्यो।
आफू हिँड्ने बेलामा सबै कुरा हेरेर विचार गरेर निभाउनु पर्छ।
आगो बालिसकेपछि अब लिक भएको खण्डमा चाहिँ अब अलिकति आफूले सावधानी पनि अपनाउनु पर्यो।
पाइपहरू प्वाल पर्ने पनि हुन्छ कहिले कहिले सिलिन्डरहरूमा जोडिएको त्यो पाइपहरू चाहिँ प्वाल परेको छ कि छैन, कुनै लिक भएको छ कि छैन भनेर राम्ररी चेक गर्नुपर्छ।
लामो समयसम्म त्यो पाइपहरू चेन्ज नगर्ने प्रवृत्ति हैन, समयमै मर्मत नगर्ने प्रवृत्ति।
हामीले रेगुलेटरलाई चाहिँ राम्रोसँग टाइट हुने गरी राख्नु पर्यो।
अनि त्यसपछि त्यो जुन त्यो ग्यासको चुलोलाई पनि टाइम टाइममा हामीले सफा राख्नुपर्छ।
पहिलो कुरा चाहिँ रेगुलेटर चाहिँ एउटा राम्रो खालको रेगुलेटर, आजकल त नयाँ सेन्सरवाला पनि आउँछ, त्यो प्रयोग गरौँ। त्यसले चाहिँ अब ग्यास लिक भएको बेला पनि हामीले थाहा पाउन सक्छौँ।
लिक भइरहेछ भने चाहिँ त्यसलाई राम्रोसँग चाहिँ अफ गरेर चाहिँ फेरि बनाउनु पर्छ।
ग्यास सिलिन्डरको डेट छ कि छैन त्यो हेर्नुपर्छ। ग्यास चुल्हाको त्यो रेगुलेटरमा ध्यान दिनुपर्छ, त्यसमा जाम लागेको छ कि छैन त्यो हेर्नुपर्छ। पाइप सफा राख्नुपर्छ।
ग्यास लिकेज हुने अवस्थामा हाम्रो स्मेल पनि आउँछ। त्यो स्मेल किन वैज्ञानिकले बनाएको छ भने त्यही थाहा पाउनको लागि।
बच्चाहरूबाट टाढा राख्नुपर्छ। अनि त्यसपछि त्यो ग्यास सिलिन्डरमा डेट हेर्नु पर्यो।
सिलिन्डरको रेगुलेटर ठिक छ कि छैन भनेर चेक जाँच गरेर मात्रै प्रयोग गर्नुपर्छ।
म्यानुफ्याक्चरिङ डेट हेर्नु पर्यो, डेट छ कि छैन। ग्यास अब बाल्ने खाना पकाउने बेलामा ग्यासको रेगुलेटर पनि हेर्ने, लिकेज छ कि छैन।
कति समयसम्म चल्दो रहेछ, कति कति समय यसको ऊ छ, अवधि छ भनेर पनि हेर्नुपर्छ।
हामीसँग समाचार अझै बाँकी नै छन्।
भोजपुरको अरुण गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा पालिकाको कार्य सञ्चालनमा बाधा उत्पन्न भएको छ। यससँगै स्थानीयहरूले विभिन्न शास्ति खेप्नु परेको छ। प्रमुख प्रशासकीय अधिकृत किन सम्पर्कमा छैनन् भन्ने बारेमा थप जानकारी दिन भोजपुर संवाददाता अर्जुन बस्नेत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, भोजपुरको अरुण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा के कस्ता समस्या झेल्न बाध्य छन् सेवाग्राहीहरू? त्योभन्दा पनि अगाडि उहाँ कहिलेबाट सम्पर्क विहीन हुनुभएको हो?
रूपाजी, भोजपुरको अरुण गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत अग्नि पराजुली माघ 2 गतेदेखि कार्यालयमा हाजिरविहीन हुनुहुन्छ। उहाँ हाजिर भएको छैन माघ 2 गतेदेखि आजसम्म उहाँको 23 दिनसम्म उहाँ कार्यालयमा सम्पर्कमा नआउँदा र कार्यालयमा हाजिर नहुँदा त्यहाँका सेवाग्राही र त्यहाँ कार्यालयका सम्पूर्ण कामकाजमै समस्या भएको छ। र त्यहाँका 22 दिनसम्म प्रमुख प्रशासकीय अधिकृत चाहिँ कार्यालयमा हाजिर नहुँदा स्थानीयले पाएको खेपेको शास्तिप्रति गुनासो बढ्न थालेपछि म त्यस कार्यालयमा पुगिरहँदा कार्यालय सुनसान र कार्यालयमा आउने सेवाग्राही आएर त्यतिकै फर्किने अवस्था चलिरहेको थियो।
हजुर, प्रशासकीय अधिकृत सम्पर्कविहीन भएको बारेमा अरुण गाउँपालिका प्रमुख उपप्रमुखको भनाइ के छ? तपाईँले उहाँहरूसँग पनि कुराकानी केही गर्नुभयो?
पक्कै पनि रूपाजी, म गाउँपालिकाको कार्यालयमा पुग्दा त्यहाँ त्यस गाउँका कार्यालयको अध्यक्षज्यू चाहिँ काठमाडौँ जानुभएको भन्ने सूचना प्राप्त भयो। त्यसपछि मैले उपाध्यक्ष विनिता ढकाललाई भेट्ने अवसर पाएँ र उहाँसँग कुरा गरिरहँदाखेरि किन प्रमुख प्रशासकीय अधिकृत चाहिँ सम्पर्कविहीन भएर चाहिँ 23-23 दिनसम्म चाहिँ कार्यालयमा हाजिर हुनुहुन्न भनेर सोध्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, कार्यपालिका वडा सदस्य बीच भत्ताको चाहिँ केही समस्या आइसकेपछि उहाँले चाहिँ त्यस कार्यालयमा चाहिँ समस्या भएपछि उहाँले कार्यालयमा हाजिर नगरी आफ्नो खुसीले उहाँ निक्लेर जानुभएको र उहाँ सम्पर्कविहीन हुनुभएको, त्यहाँदेखि हाजिर गर्न नआउनु भएको भन्ने कुरा गर्नुभएको छ र उहाँहरूसँग सम्पर्कमा पनि नरहेको कुरा उपाध्यक्ष विनिता ढकालले बताउनु भयो।
प्रशासकीय अधिकृत नहुँदा सम्झौता भएका योजनाहरूमा पनि समस्या आइरहेका होलान्। अरुण गाउँपालिकामा विकासका काम के कसरी अघि बढिरहेको छ, त्यहाँको आवश्यकता के हो अर्जुनजी?
अहिले साँच्चै भन्ने हो भने पालिकाहरूले तहले धमाधम योजना सम्झौता गरिसकेर काम गर्नुपर्ने अवस्थाको समय हो। यतिखेर अरुण गाउँपालिकाको योजना 40% सम्झौता अगाडि बढेको पाइएको छ। प्रतिशत चाहिँ सम्झौतै हुन सकेको छैन र कार्यालय प्रमुख नभई योजना सम्झौता हुन ढिलाइ भएको भन्ने त्यहाँका कर्मचारीहरूले बताउनु भएको छ र त्यहाँ सम्झौता भएका स्थानीय साना सिँचाइ योजना जम्मा 8वटा रहेछन्। 8वटा सिँचाइको योजना सम्झौता भएको र उहाँहरूले निर्माण कार्य सुरु गर्नको निमित्त चाहिँ आवश्यक सामग्री नपाएको र पहिलो पेस्की पाउने रकम पनि नपाएको कारणले आफूहरूले योजनालाई अगाडि बढाउन नसकेको गुनासो गरिरहनु भएको छ र उहाँहरूले पटक पटक पालिका धाउँदा पनि आफूहरूले कार्यालय प्रमुखको अभावमा काम गर्न नसकेको, काम अगाडि बढाउन नसकेको गुनासो गरिरहनु भएको छ भने यस्ता धेरै योजनाहरू चाहिँ योजना सम्झौता भएर पनि आवश्यक पेस्की र अफिसियल डकुमेन्टहरू नमिलेको, आवश्यक सामग्रीहरू नपाएको कारणले योजनाहरू अगाडि बढ्न नसकेको भन्ने गुनासो गरिरहनु भएको छ। र उहाँहरूले अहिले यतिखेर चाहिँ कार्यालय प्रमुख यत्रो दिन कार्यालयमा सम्पर्कमा नआउँदा पनि अब हाम्रो योजना चाहिँ समयमा काम सुरु गर्न नसकेर फ्रिज हुने हो कि भन्ने खालको सोचाइमा समेत पुगिसक्नु भएको अवस्था चाहिँ त्यहाँका स्थानीयहरूले मलाई बताउनु भएको थियो।
स्थानीयको घर दैलोमा पुगेर भोट मागेका जनप्रतिनिधिप्रति सर्वसाधारणको प्रतिक्रिया के छ, के उनीहरूको अपेक्षा रहेको छ जुन अहिलेसम्म पनि पूरा हुन सकिरहेको छैन?
जनप्रतिनिधिहरूले जुन निर्वाचनमा बाचा गरे अनुसार उहाँहरूले काम हामीले गर्न खोजेका छौँ, तर पनि हामी स्थानीय स्रोत साधन र चाहिँ तपाईँको आवश्यक बजेटको अभावले काम गर्न सकेका छैनौँ भन्ने उहाँहरूले गुनासो उहाँहरूले भन्नुहुन्छ भने भएका बजेटहरूलाई पनि उहाँहरूले समयमा सम्झौता गरेर समयमा चाहिँ त्यो योजनाहरू कार्यान्वयन नगराउँदाखेरि कतिपय बजेटहरू फ्रिज जाने अवस्था पनि छन्। ती कार्यक्रमहरूलाई चाहिँ स्थानीयले चाहिँ सुरुमै छिटो आर्थिक वर्षको सुरुमै सम्झौता गरेर कार्य चाहिँ त्यो योजनाहरूलाई चाहिँ सरस्वती अगाडि बढाएर चाँडो र चाहिँ गुणस्तरीय काम गर्नको लागि स्थानीयहरूले माग गरिरहेको पाइएको र ती काम चाहिँ अब तपाईँको केही समस्याले कर्मचारीको कहिले के को समस्याले गर्दा समयमा काम नहुन नसकेको चाहिँ त्यहाँका स्थानीयहरूले बारम्बार गुनासो गरिरहेको अवस्था चाहिँ छ रूपाजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भोजपुरका संवाददाता अर्जुन बस्नेत। भोजपुरको अरुण गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विगत 22 दिनदेखि कार्यालयमा उपस्थित हुनुभएको छैन। यसको कारणले गर्दा कार्य सञ्चालनमा कठिनाई भएको छ। त्यहाँका स्थानीयहरू बारम्बार कार्यालय जान्छन् तर काम हुँदैन, शास्ति खेपिरहेका छन् र उनीहरू निराश पनि भएका छन्। यो विषयमा हामी कुराकानी गरिरहेका थियौँ। अब अर्को प्रसङ्ग। वीरगञ्ज सभ्यतासँग जोडिएको सिर्सिया नदी उद्योगहरूले उत्सर्जन गर्ने फोहोरका कारण दुर्गन्धित बनेको छ। साझा सरोकारको विषयको रूपमा रहेको सिर्सिया नदी सफाईलाई वीरगञ्ज महानगरले चासो नदेखाएको होइन, तर उद्योगीहरूको अटेरीका कारण सिर्सिया सफाई अभियानले गति लिन सकिरहेको छैन।
पर्सा राष्ट्रिय निकुञ्जमा मुहान भएको सिरिसिया नदी मुहानबाटै फोहोर हुने क्रम सुरु भएको हो। वीरगञ्जसम्म पुग्दा नदी निकै नै फोहोर र दुर्गन्धित बनेको छ। निकुञ्जसँगै जोडिएको हुलास स्टिल र जगदम्बा स्टिलले उद्योगबाट निस्कने रसायनयुक्त फोहोर पानी सिरिसिया खोलामा मिसाएपछि फोहोर बनेको सिरिसिया नदीलाई यहाँभन्दा तलतिरका अन्य उद्योगहरूले भने झनै फोहोर र दुर्गन्धित बनाएका हुन्। वीरगञ्ज पतलैया औद्योगिक करिडोरमा रहेका छाला उद्योगहरूले त उद्योगको दुर्गन्धित रसायनयुक्त पानी ढल मार्फत सोझै खोलामै फाल्ने गरेका छन्।
पहिले तो सब बात ना रहलक ह, छाला का पानी ना आवत रहलक ह, ना कोनो केमिकल सेमिकल आवत रहलक हुए। अब फैक्ट्री बनत गइल सन, कचरा नदी होत गइल। अब सब लोग तो माना भइल रहे ना गिरावे के, तो कुछ दिन छोड़ देवला लोग, आ फिर कुछ दिन बीत जाला, पैसा वैसा खा वाला लोग, तो फिर मने चालू कर देवला लोग अपन कार्यक्रम।
यहाँका स्थानीय उद्योगीहरूले खोलालाई दुर्गन्धित बनाई आफूहरूको जीविकालाई नै प्रभावित बनाएको बताउँछन्। उद्योगले खोलामा छाड्ने गरेको रसायनयुक्त विषाक्त पानी खाएर गाईबस्तु मर्ने गरेका छन्। नदीलाई प्रदूषित बनाउनेहरूलाई कारवाही नहुँदा बस्ती नै जोखिममा पर्दै गएको स्थानीय बताउँछन्।
ना एकर माई बाप ना बाप बा। अब से पंच बा नेता बा से आवता एक पुला ले लेता चल जाता। अगर गोसिया महुआर कोई रही तब न कोई छानबीन करी। और छाला वाला का एना जमीने नहीं, ओकर छाला आके पूरा एही में गिरता।
पछिल्लो समय सिरिसिया नदी सफाई वीरगञ्ज महानगरपालिकाको चुनावी मुद्दा नै बनेको छ। वर्तमान नगर प्रमुख राजेशमान सिंहले नदीलाई प्रदूषित बनाउने उद्योगीमाथि कडाई गर्दै केही उद्योगहरूलाई जनही 3 लाख रुपैयाँ जरिवाना पनि गर्नुभयो।
उहाँहरूले त के सोच्नुभएको छ भने अहिले महानगरपालिकाले 3 लाख रुपियाँ जरिवाना गर्छ र ट्रिटमेन्ट प्लान्ट लगाउन 2 करोड 3 करोड लाग्छ, बरु सालको 3 लाख रुपियाँ तिरौँला तर ट्रिटमेन्ट प्लान्ट लगाउँदैनौँ भनेर उहाँहरूको सोच जुन बनेको छ यो सोच उहाँहरूले छाडिदिए हुन्छ हैन। हामीहरूले त्यो अब चाहिँ नि यही आउँदो अब हिउँदे याम खत्तम हुनासाथ हामीहरूले यसलाई अरू कडाइका साथ अगाडि बढ्न लागिरहेका छौँ।
उद्योग प्रतिष्ठानमा वाटर ट्रिटमेन्ट प्लान्ट जडान गर्नै पर्छ। यस सम्बन्धमा वीरगञ्ज महानगरपालिका धेरै पहिलादेखि मेयर साहब आउनु भएपछि लगातार हामीसँग समन्वय गरिराख्नु भएको छ। हामीले पनि उहाँलाई पूर्ण सहयोग गरिराखेका छौँ। साथसाथै एउटा समिति पनि त्यहाँ बनेको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका, परवानीपुर र पर्सौनी गाउँपालिकासँगै पर्साको वीरगञ्ज महानगरपालिका भएर सीमापारी भारतको रक्सौलतर्फ अविरल रूपमा बग्ने गरेको यो सिर्सिया नदी बारा र पर्सा जिल्लाका स्थानीयको जीवनसँग जोडिएको नदी हो। तर नदीमा फोहोर मिसाउने उद्योगमाथि नियमन र नियन्त्रण हुन नसक्दा त्यसको असर यस भेगका स्थानीयहरू झेल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
औषधि पसलहरूबाट औषधि बाहेकका सामग्री बिक्री गर्न नपाइने कानुनी व्यवस्था छ। तर नियमन अभावमा नेपालका औषधि पसलमा औषधि मात्र होइन, खाद्य सामग्रीदेखि श्रृङ्गारका सामग्री समेत पाइन्छन्। यसको नियमन गर्ने जिम्मा औषधि व्यवस्था विभागलाई छ। तर विभाग भन्छ हामीसँग नियमन गर्नका लागि जनशक्तिको अभाव छ। कानुन बमोजिम औषधि पसलमा के के बिक्री गर्न पाइन्छ, के के पाइँदैन त?
तपाई औषधि पसलमा जानुभयो भने औषधि मात्र नभई खाद्य सामग्रीदेखि सिँगारका सामान समेत देख्नुहुन्छ। मल्टिभिटामिन, क्याल्सियम लगायतका सप्लिमेन्ट्सदेखि दुध तथा पौष्टिक आहारसम्म औषधि पसलमा सजिलै पाइन्छ। मञ्जनदेखि पेय पदार्थ समेत बिक्री भइरहेको हुन्छ। तर औषधि पसलबाट यी सामग्रीको बिक्री कानुन विपरीत हुन्। औषधि व्यवस्था विभागमा दर्ता नभएका यस्ता सामग्री औषधि पसलमा राख्न पाइँदैन। औषधि ऐन 2035 को दफा 10 मा औषधिको बिक्री गर्ने व्यक्तिले आफ्नो नाम र पसल वा फर्म औषधि व्यवस्था विभागमा दर्ता गराउनु पर्ने व्यवस्था गरिएको छ र विभागमा दर्ता भएपछि उसले विभागमा दर्ता भएका औषधि मात्र बिक्री वितरण गर्नुपर्ने हुन्छ।
औषधि पसलै नामै औषधि पसल चाहिँ नि भनिएको छ भनेपछि औषधि नै बिक्री गर्ने हो त्यसले, यसमा त प्रश्न छैन। अनुमति लिन किन पर्यो भन्दाखेरि औषधि जस्तो चाहिँ संवेदनशील विषय जो कोहीले बिक्री गर्न हुँदैन, बिना चाहिँ नि अनुमति इजाजत बिक्री गर्न हुन्न भने भएर इजाजत लिन पर्या हो। त्यस कारण आम चाहिँ व्यक्ति नागरिकहरूले कसैले पनि बुझ्दा त औषधि पसलमा औषधि नै बिक्री गर्ने हो, अरू होइन, प्रश्न नै छ। अन्य व्यक्ति अन्य चिजहरू फाटोफुट्टो तपाईँले जुन कुरा गर्नुभएको छ त्यो प्र्याक्टिस चाहिँ नि एक किसिमले चाहिँ नि कहिलेकाहीँ त्यो ठाउँ हेरेर परिस्थितिजन्य अवस्थामा केही वस्तुहरू कसैले राखेको, जस्तो बच्चाको अब फुड दुध भनौँ न, दुध चाहिँ नि चाहियो, नागरिकले चाहिँ कहीँ गएर चाहिँ खोज्दाखेरि सजिलै पाउँछन् भने एउटा चाहिँ सहजताको लागि गरिएको कामहरू मात्रै हो। तर बिक्री गर्ने अनुमति उहाँहरूलाई हामीले औषधि मात्रै भनेर दिएको।
अब प्रश्न उठ्छ, औषधि मात्र बिक्री गर्न मिल्छ भन्ने, तर अन्य वस्तु पनि बिक्री भइरहेको देख्दा अनुमति दिने तथा अनुगमन गर्ने निकाय औषधि व्यवस्था विभाग चाहिँ किन चुप छ? विभागका अनुसार हाल नेपालमा 30,000 भन्दा बढी औषधि पसल दर्ता छन्, तर मुस्किलले 3 देखि 4 हजार हाराहारीमा मात्र अनुगमन हुने गरेको छ। किन अनुगमन कम भन्दा विभाग जनशक्ति अभावको तर्क गर्छ।
जनशक्ति बढाउने सन्दर्भमा कामहरू अगाडि पनि बढिरहेछ र अहिलेकै जनशक्तिले चाहिँ हामीले गर्न सक्ने भनेको 3000 देखि 4000 फार्मेसीहरू हेर्न सक्छौँ, 100वटा जति उद्योगहरू चाहिँ निरीक्षण गर्न सकिरहेका छौँ भने परीक्षण पनि त्यस्तै 1000 जतिको हाराहारीमा हामीले ल्याबबाट गर्न सक्ने क्षमता छ भने अन्य चाहिँ नियमित कामहरू छन् जो चाहिँ नि वार्षिक रूपमा यत्रो चाहिँ नि 100वटा कम्पनीहरूका चाहिँ लाइसेन्सिङका विषयहरू छन्, फार्मेसीहरूको चाहिँ नि त्यस्तै गरेर अनुगमन गर्नुपर्ने छ, फार्मेसी अनुमति दिनुपर्ने छन्, धेरै कामहरू अरू छन्। ती त्यो जनशक्ति चाहिँ नि साँच्चीकै भन्दाखेरि चाहिँ जनशक्ति कमै छ।
विश्वका अन्य मुलुकमा पनि स्वास्थ्यसँग सम्बन्धित तर गैर औषधि सामग्री औषधि पसलमा पाइन्छन्। 24 घन्टै खुला हुने भएकाले पनि यस्ता सामग्री औषधि पसलमा खरिद गर्न बिरामीलाई सजिलो हुन्छ, तर त्यहाँ औषधि पसललाई नियमन गरिएको हुन्छ। नेपालमा कानुनी व्यवस्था हेर्ने हो भने बालबालिकाहरूले प्रयोग गर्ने डाइपरदेखि सेनिटरी प्याड समेत विभागले दर्ता गर्दैन, तर कानुनले नदिने भए पनि यस्ता सामग्री औषधि पसलबाट बिक्री भइरहेको छ। जानकार भने यस्ता सामग्री बिक्रीको नियमनका लागि कि त सरकारले ऐन परिवर्तन गर्नुपर्ने या अनुगमन प्रभावकारी बनाउनु पर्ने बताउँछन्।
अब राज्यले चाहिँ छिटोभन्दा छिटो के गर्नुपर्ने देखिन्छ भने कि त भने त्यो ल्याउने कुराहरूलाई चाहिँ पुरै बन्द गरिदियोस्, यहाँनिर बेच्न पाइँदैन भनेर छुट्याइदियोस्, यो खाद्यपूरक सामग्री औषधि व्यवस्था विभागमा दर्ता भएका बाहेकका सबै चिजहरू बाहिर निकाल भनेर भनिदिन सक्नु पर्यो। कि त भने चाहिँ नि यी दुइटैलाई मिलाएर एउटा साझा ऐन बनाएर चाहिँ यसलाई चाहिँ सहज रूपमा चाहिँ उपभोक्ताले पाउने वातावरण गराइदिनु पर्यो।
औषधि आम स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय हो। त्यसैले औषधि पसलमा के बिक्री गर्न पाइन्छ, के पाइँदैन भनेर औषधि व्यवस्था विभाग र अन्य सामग्री दर्ता गर्ने सरकारी निकायले स्पष्ट पार्नुपर्ने देखिन्छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जातीय विवाहलाई कानुनी मान्यता दिइसकेपछि पनि समाजमा निषेध र विभेद किन अझै हुने गरेका होलान्? ए सचेतना अभाव, बी कानुन कार्यान्वयनमा कमजोरी र सी सङ्कीर्ण मानसिकता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
सरकारले बजेटको आकार 1 खर्ब 67 करोड रुपैयाँले घटाएको छ। एमाले आफै सम्मिलित पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएको बजेटको आलोचना गर्दै अर्थमन्त्री विष्णु पौडेलले राजस्वको लक्ष्य पूरा नहुने भएपछि बजेटको आकार घटाउनु परेको बताउनुभयो। प्रतिनिधि सभामा बजेटको अर्धवार्षिक समीक्षा पेश गर्दै अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षको बजेटको आकार 1 खर्ब 67 करोड रुपैयाँले घटाउनु भएको हो। पूर्व अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याउनु भएको थियो। तर अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा विनियोजित बजेटको 16 खर्ब 93 अर्ब 73 करोड 35 लाख मात्रै खर्च गर्ने संशोधित अनुमान रहेको बताउनुभयो।
चालु आर्थिक वर्षमा रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख खर्च हुने अनुमान गरिएकोमा रु 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख खर्च हुने संशोधित अनुमान छ।
यो सुरु बजेट अनुमानको 90.19% हो। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा लक्षित आर्थिक वृद्धि दर हासिल गर्न चुनौतीपूर्ण रहेको संसदलाई जानकारी दिनुभयो। तरलता र न्यून ब्याजदरको सुविधाले आर्थिक वृद्धि दर लक्ष्यको नजिक हुने अनुमान रहेको उहाँको भनाइ छ। अर्थमन्त्रीले बढ्दो अनिवार्य दायित्व र प्राकृतिक विपत्तिले सिर्जित थप दायित्वले बजेट सन्तुलन कायम गर्नु चुनौतीपूर्ण रहेको पनि उल्लेख गर्नुभएको छ। उहाँले चालु आर्थिक वर्षको पुससम्म राजस्व परिचालन 12.7% बढेको र आर्थिक वर्षको अन्त्यसम्म बजेटको लक्ष्य नजिक पुग्ने अनुमान समेत गर्नुभएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पद सम्हाले लगतै सबै किसिमका वैदेशिक अनुदान 90 दिनसम्म निलम्बन गर्ने कार्यकारी आदेश जारी गर्नुभयो। त्यो कार्यकारी आदेशसँगै अमेरिकी सहयोग नियोग USAID लगायत विकास साझेदारहरूका कार्यक्रम निलम्बनमा मात्र परेका छैनन्। विश्वभरका आफ्ना कर्मचारीलाई समेत बिदा दिएको छ। यसबाट USAID मार्फत सञ्चालित 21 बढी ठूला परियोजना सहित सयौं आयोजनालाई असर गरेको छ।
अमेरिकी सहयोग नियोग युएसएडले विश्वभर कार्यरत आफ्ना कर्मचारीलाई शुक्रबार रातिदेखि प्रशासनिक बिदा दिएको छ। युएसएडले आफूले नियुक्त गरेका अमेरिकी नागरिकलाई स्वदेश फर्कन निर्देशन जारी गरेको हो। यसको अर्थ अब युएसएड कार्यालयहरू अब 90 दिनका लागि बन्द हुनेछन्। यसको मारमा विश्वभर युएसएडबाट सहयोग लिनेहरू पर्नेछन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट प्रतिबद्धता अनुसार भएको यो निर्णयले 176 देशलाई त प्रत्यक्ष प्रभाव पर्ने नै छ, नेपाल जस्ता विकासशील राष्ट्र झन प्रभावित हुनेछन्।
निर्णयले असर जुन पार्यो त्यो चाहिँ अलिक असामान्य नै भयो होइन। अब त्यो हिसाबले हेर्दाखेरि युएसएडलाई समाप्तै गर्ने भन्ने चाहिँ होइन, डिपार्टमेन्ट अफ स्टेटभित्र गाभ्ने अनि मानवीय सहायतामा ह्युमेनिटेरियन साइडतिर बढी फोकस हुने अनि डिइआई एलजिबिटिआइक्यूको कुराहरू, क्लाइमेट चेन्जको कुराहरूमा चाहिँ नि अब पुनरावलोकन गर्ने कि भन्ने एङ्गलले कुरा भइरहेछ। तर मलाई लाग्छ अहिले उहाँहरूले 90 दिन भन्नुभएको छ होइन। सो 90 दिनभित्र उहाँहरूले असेसमेन्ट गरेर के डिसिजन लिनुहुन्छ त्यसको आधारमा युएसएड पुरानो या नयाँ या परिमार्जित स्वरूपमा जाने र त्यसले के असर पार्छ त्यति बेला चाहिँ भन्न सकिन्छ।
विशेष गरी मानवीयता सहायता हुन्छ नि, ह्युमेनिटेरियन चाहिँ सपोर्टमा, एसिस्टेन्टमा चाहिँ अब सहयोग हुने देखिन्छ, किनभने त्यो चाहिँ अबको आवश्यकता पनि हो। त्यसै गरी अलिकति होइन उत्पादन, उद्यमशीलता प्रवर्धनमा होइन, बजारीकरण व्यापारीकरणमा सहयोग हुनसक्छ। यस्ता क्षेत्रलाई हेरेर सरकारले फेरि नयाँ ढङ्गले लबी गर्नुपर्छ, डिल गर्नुपर्छ।
अर्थ मन्त्रालयका अनुसार युएसएडले नेपाल सरकारसँग सन् 2022 देखि 2027 सम्मका लागि 65 करोड 90 लाख अमेरिकी डलर अनुदानको 5 वर्षे रणनीतिक साझेदारी सम्बन्धी सहमति गरेको छ। युएसएडले नेपालमा बजेटरी र गैर बजेटरी दुवै किसिमले सहयोग परिचालन गर्ने गरेको छ, जसमध्ये 7 करोड 17 लाख अमेरिकी डलर अर्थात् करिब 10% बजेटरी प्रणाली मार्फत परिचालन हुँदै आएको छ। बाँकी 58 करोड 73 लाख अमेरिकी डलर बजेटमा समावेश नगरी अर्थात् अफ बजेट अफ ट्रेजरी खर्च हुन्छ। अमेरिकी सहयोगमा बजेटमा समावेश गरी कृषि, स्वास्थ्य, शिक्षा र समावेशी नीति सुधार सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। अर्थ मन्त्रालयका अनुसार विनियोजित अनुदानमध्ये 52% खर्च हुन बाँकी छ। गैर बजेटरी रकम युएसएडले विभिन्न सङ्घ संस्था मार्फत खर्च गर्छ, तर यसको यकिन विवरण अर्थ मन्त्रालयसँग छैन। हाल नेपालमा युएसएड समर्थित 21वटा ठूला परियोजनाहरू चलिरहेका छन्। सन् 1961 नोभेम्बर 3 मा स्थापना गरिएको युएसएडले 176 भन्दा बढी देशमा काम गर्दै आएको छ। अनुदान रकमका आधारमा नेपाल 16औं स्थानमा पर्छ।
नेपालका सामाजिक सङ्घ संस्थाहरू जसले युएसएड अथवा अरू पनि सहयोग भोलि बन्द हुनसक्छ, यो जरुरी यो छैन कि खालि युएसएडको कुरा मात्र होइन, त्यसले जुन एक खालको डिपेन्डेन्सी सिन्ड्रोम बढाउने रहेछ, त्यसले गर्दाखेरि नयाँ ढङ्गले हामी जानुपर्छ भन्ने कुरा चाहिँ एउटा सिकायो होला।
युएसएडले सहयोगको हात झिकेसँगै 300 भन्दा बढी गैर सरकारी संस्था तथा 20 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र उनीहरूले नेपालमा सञ्चालन गरिरहेका कार्यक्रमहरूमा प्रत्यक्ष प्रभाव पर्नेछ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमा प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। अदालतले गत नोभेम्बरमा गाजा युद्धलाई लिएर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र पूर्व रक्षा मन्त्री योव ग्ल्यान्ट विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि ट्रम्पको यो आदेश आएको हो। ट्रम्पको कार्यकारी आदेशले अमेरिकी सहयोगी र उनका परिवारका सदस्य विरुद्धको अनुसन्धानमा मद्दत गर्ने आइसिसीका कर्मचारीमाथि आर्थिक र भिजा सम्बन्धी प्रतिबन्ध लगाइने दस्तावेजलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अमेरिका र उसका सहयोगीलाई लक्षित गरेकोमा आइसिसीमाथि प्रतिबन्ध लगाइएको जारी गरिएको दस्तावेजमा भनिएको छ। अदालतलाई अमेरिका र इजरायल दुवैलाई लक्षित गरी अवैध र आधारहीन कार्यमा संलग्न भएको ट्रम्पले आरोप लगाउनु भएको छ। आइसिसीले वैध आधार बिना नै अमेरिका र इजरायल लगायत केही सहयोगी राष्ट्रका कर्मचारीमाथि प्रतिबन्ध लगाएर प्रारम्भिक अनुसन्धान खोलेको र इजरायली प्रधानमन्त्री र पूर्व रक्षा मन्त्रीलाई लक्षित गरी आधारहीन पक्राउ पुर्जी जारी गरेर आफ्नो शक्तिको थप दुरुपयोग गरेको भन्दै ट्रम्पले यस्तो कदम चाल्नु भएको बताइएको छ। अमेरिका वा इजरायल आइसिसीको कुनै क्षेत्राधिकारभित्र नपर्ने भए पनि अदालतले दुवै देश विरुद्ध गरेको कारबाहीले खतरनाक उदाहरण स्थापित गरेको जारी आदेशमा भनिएको छ। ट्रम्पले प्रतिबन्ध लगाउने आदेश जारी गरेपछि आइसिसीको सम्पत्ति रोक्का हुने, आइसिसीका अधिकारी, कर्मचारी र आफन्तलाई अमेरिका प्रवेश गर्न अनुमति नदिने विषय समावेश हुने बताइएको छ। आइसिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिसकेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
महिला T20I त्रिकोणात्मक सिरिजमा आज नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। यो सिरिजकै अन्तिम खेल पनि हो। घरेलु टिम जितका साथ सिरिज टुङ्ग्याउने लक्ष्यमा छ। नेपालले यसअघिका 5 खेलमा हार बेहोरेको थियो।
त्यही हो, राम्रो स्टार्ट हुन्छ।
थाइल्यान्डसँग जारी सिरिजको पहिलो खेलमा 4 विकेट र दोस्रो खेलमा 5 रनले पराजित भएको थियो।
सुरुमा चाहिँ मेन्स टिमलाई फलो गरेन,
नेदरल्यान्डसँग पनि नेपालले तिनै खेल जित्न सकेन।
खेल्न थालेपछि चाहिँ बिस्तारै माथि लिडरसिप।
घरेलु समर्थकबीच थाइल्यान्डलाई हराउने अवसर नेपाल सामु छ। यो खेलमा प्रशिक्षक मनोज कटुवालले बेन्चमा रहेका खेलाडीलाई पनि मौका दिन सक्छन्।
त्यो मिस त अभियसली भइरहेको थियो, बट
राजमती चौधरी डेब्युको प्रतीक्षामा छिन्। सिरिजको आफ्नो चौथो खेलमा नेदरल्यान्डसँग 10 विकेटले पराजित भएको नेपाल पुनरागमनको प्रयासमा हुनेछ।
बलिङ कन्डिसन अलिकति टार्नका लागि चाहिँ राम्रो छ।
सो खेलमा पूजा महतोले अर्धशतक बनाएपछि नेपालले 145 रनको योगफल बनाएको थियो, तर नेदरल्यान्ड्सले बिना क्षति पूरा गर्यो। आजकै खेलबाट सिरिज विजेताको पनि टुङ्गो लाग्नेछ। शीर्ष स्थानमा रहेको थाइल्यान्ड र दोस्रो स्थानको नेदरल्यान्ड्सको समान 8-8 अङ्क छ।
अब भनौँ न, त्यो एक्जिक्युट गर्न चाहेको जित्न सक्छ। अफ बजेट अफ सपोर्ट होइन, त्यो प्लानिङ एक्जिक्युट गर्न सक्छ।
नेट रन रेटमा थाइल्यान्ड अघि छ। हिजो भएको खेलमा नेदरल्यान्ड्सले थाइल्यान्डको अपराजित यात्रामा पूर्ण विराम लगाइदिएको थियो।
I think त्यो सबैको भनौँ सबैको च्यालेन्ज हो अहिलेको वर्ल्ड क्रिकेटमा, चाहे भनौँ आइपिएल होस् अथवा कुनै पनि लिग होस् होइन, लास्टको 4 ओभर बाँकी I think त्यो बिग इस्यु होइन।
त्यसैले नेदरल्यान्ड्सको पनि उपाधि सम्भावना कायम छ। यदि नेपालले थाइल्यान्डलाई फराकिलो अन्तरले पराजित गरे डच च्याम्पियन बन्नेछ।
नेक्स्ट जति पनि प्लान्स हुन्छ त्यो एक्जिक्युट गर्यो भने
ब्याटिङ र बलिङमा सन्तोषजनक प्रदर्शन गरे फिल्डिङ कमजोर हुँदा नेपाल जितविहीन छ।
ब्रेकपछि फेरि पनि यहाँहरूलाई स्वागत छ। यो गेम जान्छ त्यस्तै भयो।
थाइल्यान्डकी नन्नापाट 143 रनका साथ जारी सिरिजमा सर्वाधिक रन बनाउने खेलाडीको
त्यो नेपाली टिममा पनि पहिला पहिला त्यो वुमेन्स टिममा पनि त्यो समस्या
अभियसली राम्रो टोटल बन्छ जस्तो लाग्छ र I think पावर प्लेमा राम्रो स्टार्ट एकदम इम्पोर्टेन्ट हो र
सूचीको दोस्रो स्थानमा छिन्। थाइल्यान्डकी स्पिनर थिपाचा पुथावङ 16 विकेटसहित पहिलो स्थानमा छिन्।
नेपाललाई कमब्याक गर्न हामी यो खेलको बारेमा विजेता दुई टिम डिजर्भिङ हो र त्यसैले विमेन्स टिमले पनि खेलिरहेको छ, राम्रो लाग्छ।
नेपालबाट सर्वाधिक विकेट मनिषा उपाध्यायले लिएकी छिन्। उनको नाममा 7 विकेट छ। पूजाले 128 रन जोडेकी छिन्। खेल किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा दिउँसो 1:15 बजे सुरु हुनेछ।
आउने दिनहरूमा अरू विशेष गरी एनआइटी वर्ल्ड कपमा पनि।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।